नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएकोमा कांग्रेसको आपत्ति। सहकारी ठगलाई जोगाउन संसदीय छानबिन समिति बनाएको जनमोर्चा अध्यक्ष केसीको दावी। कोशी प्रदेशको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित। आगामी 2 वर्षभित्रमा 1000 मेगावाट बिजुली थपिने ऊर्जा मन्त्रीको भनाई। निर्वाचन आयोगद्वारा चौथो रणनीतिक योजना छलफल सुरु। निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेमा जोड। मोदीको शपथ ग्रहणमा छिमेकी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखको उपस्थित हुने शपथ ग्रहण कार्यक्रम आउँदो शनिबार हुने। र आईसीसी टी20 विश्वकपमा युगाण्डाद्वारा पपुवा न्युगिनी पराजित, जितसँगै 2 अङ्क जोड्दै युगाण्डा तेस्रो स्थानमा उक्लियो।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा cfmonair.com तथा radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सन्दीप लामिछानेको भिसाका लागि सरकारले उचित पहल नगरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। विगतमा आरोप लागिसकेको अवस्थामा मैदानमा उत्रनुहुन्न भनेर भनिएको भए तापनि अहिले अदालतले नै निर्दोष ठहर गरिसकेको अवस्थामा सन्दीप लामिछानेले विश्वकप क्रिकेट खेल्न नपाउने अवस्थामा सरकार समेत जिम्मेवार रहेको उहाँको भनाइ छ।
हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
लामिछानेको भिसाका लागि खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारले समयमै उचित पहल नगरिदिएको शर्माको टिप्पणी छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले राजनीतिक लाभका लागि असम्भव योजनाहरू घोषणा नगर्न सरकारलाई आग्रह गर्नुभएको छ। डाँगीले बजेट नहुँदा नहुँदै राजनीतिक लाभका लागि असम्भव योजना घोषणा नगर्न आग्रह गर्नुभएको हो। उहाँले राष्ट्रिय गौरवका आयोजना पनि राजनीतिक लाभ हेरेर हचुवामा घोषणा हुने गरेको भन्दै त्यस्ता योजना वर्षौंसम्म बेवारिसे देखिएको बताउनुभयो।
लाभ र आवश्यकता समेत पुष्टि नगरी हरेक वर्ष नयाँ नयाँ योजनाहरू समावेश गरिरहेका हुन्छौँ। त्यो योजनाले के गर्छ, कसको लागि आवश्यक छ, आवश्यक छ कि छैन पनि थाहा हुँदैन, तर योजना घोषणा गर्नका लागि मात्र हामीलाई हतारो भइराखेको हुन्छ। सभामुख महोदय, हामीसँग सीमित स्रोत छ, सीमित बजेट मात्र छ, हामी सबैलाई थाहा छ, तर असीमित योजना घोषणा गरिरहेका हुन्छौँ हरेक वर्ष।
यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगहरूलाई जोगाउनकै लागि संसदीय छानबिन समिति बनाएको आरोप लगाउनुभयो। केसीले प्रतिवेदन कार्यान्वयन गर्ने ठाउँमा नै आरोप लागेको व्यक्तिहरू भएकाले कुनै निष्पक्ष काम नहुने उहाँले जिकिर गर्नुभयो।
यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै मान्यज्यूलाई थाहा छ, सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ। त्यो कसले गरेको छ भने राज्य सत्ता जसको रजाइ छ उनीहरूले गरेका छन्। अझ हुँदा हुँदा त के भयो भने सभामुख महोदय, चोरलाई चौपारी र तपाईँ चाहिँ नि पीडितलाई चाहिँ अब डन्डा भने जस्तो।
केसीले अहिले सहकारी प्रकरणमा चोरलाई चौतारी पीडितलाई दण्ड भने जस्तो भएको तर्क गर्नुभयो। कोशी प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रदेशसभाबाट पारित भएको छ। बिहिबारको प्रदेशसभा बैठकबाट सर्वसम्मतिले नीति तथा कार्यक्रम पास भएको सभामुख अम्बर बहादुर विष्टले घोषणा गर्नुभयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक वर्ष 2081-82 को लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्छु।
आइतबारको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। दुई दिनको छलफलमा उठेका प्रश्नको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबारको बैठकमा जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित गरिएको हो। प्रदेशसभाको अर्को बैठक 1 असार दिउँसो 3 बजे बस्नेछ। सो बैठकमा सरकारले बजेट प्रस्तुत गर्नेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 2 वर्षभित्र सोलरबाट 1000 मेगावाट विद्युत थप हुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौतामाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री बस्नेतले 2 वर्षभित्र सोलरबाट 1000 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थप हुने बताउनु भएको हो। उहाँले यो सम्झौता राष्ट्रको हितमा भएको पनि बताउनुभयो।
जलविद्युतको साथै हामी सोलर पावरको, विन्ड पावर लगायतको यो सबै अन्य प्रविधिहरूको पनि प्रयोगद्वारा अब यो ऊर्जा मिश्रणको अवधारणाबाट गएर नै हाम्रो यो वेट सिजन र ड्राई सिजनको ग्यापलाई फिल गर्नको लागि केही हदसम्म सहयोग पुग्छ भन्ने हाम्रो विश्वास हो। त्यस अर्थमा पनि यो सोलरको क्षेत्रमा हामीले काम गर्नु आवश्यकता छ।
अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता बिहिबार प्रतिनिधि सभा बैठकबाट अनुमोदन भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको प्रथम महाधिवेशनको तयारी तीव्र पारिएको छ। यही जेठ 27 गते जनकपुर धामको तिरहुतिया गाछीमा महाधिवेशन उद्घाटन कार्यक्रम रहेको छ। 3 दिनसम्म चल्ने महाधिवेशनका लागि तिरहुतिया गाछीमा निर्माण गरिएको विशाल पण्डाललाई हुरीले भत्काएपछि पुनर्निर्माणको कार्य सुरु भइसकेको छ। जसपा नेता रामाशिष यादवका अनुसार महाधिवेशनका लागि प्राय सर्वसम्मतले प्रतिनिधि चयन गरिएका छन्। मध्य प्रदेशका जिल्लामा घर दैलो अभियान गरी प्रचार प्रसार गरिँदैछ। महाधिवेशनमा 1000 प्रतिनिधि रहने बताइएको छ। महाधिवेशनका लागि निर्वाचन तालिका सार्वजनिक भइसकेको छ। 500 स्वयंसेवक र पर्यवेक्षक रहने महाधिवेशन तयारी समितिले जनाएको छ। 1500 जनाका लागि आवास र भोजनको प्रबन्ध मिलाइएको बताइएको छ। जसपाको नयाँ विधान अनुसार पार्टीमा अध्यक्षसहित 17 पदाधिकारी रहनेछन्। महाधिवेशनमा अध्यक्ष पदका लागि निर्वाचन हुने सम्भावना रहेको बताइएको छ। मधेसी जनअधिकार फोरमदेखि नै उपेन्द्र यादव हालसम्म अध्यक्ष रहनु भएको छ। पार्टी पटक पटक गरी 14 पटक विभाजन भइसकेको छ। कार्यकारिणी समितिका सदस्य विजय कुमार यादवले लोकतान्त्रिक विधि अनुसार नेतृत्व चयन हुने भएकाले प्रतिस्पर्धा हुनु स्वाभाविक भएको बताउनु भएको छ। जसपा नेपालको कार्यकारिणी समितिमा हाल 8 जना मात्र रहेका छन्। 22 जना मध्ये अधिकांश पार्टी छाडेका छन्। पछिल्लो पटक अशोक राईको नेतृत्वमा पार्टीका 7 सांसदसहित पार्टी विभाजन भएको थियो। त्यस विरुद्ध अध्यक्ष यादवले सर्वोच्च अदालतमा दायर गरेको रिटको पेशी जेठ 25 गते तोकिएको छ। महाधिवेशनलाई सर्वोच्च अदालतबाट आउने फैसलाले पनि प्रभाव पार्ने देखिएको छ। विभाजनको मान्यता दिने निर्वाचन आयोगको निर्णय रद्द भए अलगिएका पनि जसपा नेपालमै समाहित हुनुपर्ने अवस्था रहेको छ।
निर्वाचन आयोगले चौथो रणनीतिक योजना 2081 देखि 2086 तर्जुमाका लागि मध्य प्रदेशमा छलफल सुरुवात गरेको छ। प्रदेशका 8वटै जिल्लाका सरोकारवाला बीच आयोगले बिहिबार महोत्तरीको बर्दिवासमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा प्रदेश र जिल्ला स्थित निर्वाचन कार्यालयका अधिकारी, राजनीतिक दल र सामाजिक संघ संस्थाका प्रतिनिधि, शिक्षक र सञ्चारकर्मीको सहभागिता रहेको छ। कार्यक्रममा आयोगको तेस्रो रणनीतिक योजना 2076-81 असारको समीक्षा गरिनुका साथै अबको रणनीतिबारे सहभागीहरूले सुझाव दिएका छन्। कार्यक्रममा निर्वाचन प्रणालीमै परिमार्जनको आवश्यकता माथि सहभागीहरूले जोड दिएका छन्। यसैगरी निर्वाचन खर्चिलो हुँदै गएको अनुगमन प्रभावकारी बनाइनुपर्ने, कामका लागि विदेशमा रहेका नेपालीलाई मतदान गर्न पाउने व्यवस्थाका लागि कानून तर्जुमा गर्न सुझाव दिएको आयोगका उपसचिव डाक्टर थानेश्वर भूषालले जानकारी दिनुभयो। अन्तर्क्रियामा विद्युतीय मेसिनबाट मतदानको व्यवस्था गरिन सुझाव पनि सहभागीहरूले दिएका छन्। कार्यक्रममा आयोगका सचिव रवि लाल पन्थी, सहसचिव, उपसचिव र अधिकृतको सहभागिता रहेको छ। छलफलमा प्राप्त भएका सुझाव अबको रणनीतिक योजनामा गाभिने सचिव पन्थीको भनाइ छ। आयोगले मुलुकका 7वटै प्रदेशमा छलफल चलाइरहेको जनाएको छ। यसअघि लुम्बिनी र कर्णाली प्रदेशमा अन्तर्क्रिया सम्पन्न भइसकेका छन्। अब मधेसपछि बाँकी 3 प्रदेशमा यस्ता कार्यक्रम सम्पन्न गरिएपछि रणनीतिक तर्जुमा लिपिबद्ध गरिने सचिव पन्थीले बताउनुभयो। रणनैतिक तर्जुमा गरिनु अघि सरोकारवालाहरू बीचको छलफलले आयोगका अहिलेसम्मका उपलब्धि र चुनौतीबारे जानकारी पाउनसँगै अबको रणनीतिका लागि सुझाव दिन पाउने अवसर मिलेको बारा जिल्लाबाट सहभागी हुनुभएका ज्योति शाहले बताउनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को प्रतिनिधिमण्डलले बिहिबार अर्थमन्त्री वर्षमान पुनसँग भेटवार्ता गरेको छ। कोषको एसिया प्रशान्त डिभिजन अन्तर्गत डेपुटी डिभिजन प्रमुख तथा नेपालका लागि आवश्यक प्रमुख डाक्टर टिडियान किन्डा नेतृत्वको टोलीले मन्त्री पुनसँग सिंहदरबार स्थित मन्त्रालयमा भेटवार्ता गरेको हो। भेटमा कोषले नेपाललाई विस्तारित कर्जा सुविधा एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF अन्तर्गतको चौथो किस्ता उपलब्ध गराउने विषयमा छलफल भएको अर्थमन्त्री पुनको सचिवालयले जनाएको छ। आईएमएफ कार्यकारी बोर्डले कोरोना महामारीको समयमा 2078 पुसमा नेपाललाई ECF अन्तर्गत 4 वर्षभित्र 39 करोड 88 लाख अमेरिकी डलर सहुलियतपूर्ण कर्जा दिने निर्णय गरेको थियो। जसमध्ये यसअघि नै तेस्रो किस्ता निकासा भइसकेको छ भने अन्तिम अर्थात् चौथो किस्ता बापत 42 मिलियन अमेरिकी डलर 5 अर्ब 59 करोड उपलब्ध गराउन बाँकी रहेको छ। विस्तारित कर्जा सुविधाको प्रत्येक किस्ता रकम निकासा गर्नुअघि कोषले यसअघिको प्रतिबद्धताको समीक्षा गर्ने गरेको छ। सोही समीक्षाका लागि कोषको प्रतिनिधि मण्डल नेपाल आएको हो। भेटमा मन्त्री पुनले नेपालले आर्थिक स्थायित्व, सुशासन र वित्तीय अनुशासनलाई प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री पुनसँगको भेटमा डाक्टर किन्डाले आईएमएफ कार्यकारी बोर्डले विस्तारित ऋण सुविधाको समीक्षा पूरा हुने चरणमा रहेकाले बाँकी रकम छिट्टै निकासा गर्ने जानकारी दिनुभयो। उहाँले नेपालले वित्त र मौद्रिक नीतिको सुधार तथा वित्तीय अनुशासन कायम गर्ने विषयमा राम्रो प्रगति गरेको जनाउँदै प्रशंसा पनि गर्नुभयो। आईएमएफले संरचनागत तथा नीतिगत सुधारका क्षेत्र तथा मध्यम अवधिको भुक्तानी सन्तुलन, आन्तरिक राजस्व परिचालन, सार्वजनिक लगानी व्यवस्थापन र वित्तीय जोखिम घटाउन ECF fund मार्फत विभिन्न मुलुकहरूलाई आर्थिक सहायता प्रदान गर्दै आएको उहाँले बताउनुभयो। विस्तारित कर्जा सुविधा ECF अन्तर्गतको उक्त रकम नेपालले बजेटरी सहायता शीर्षकमा राखेर खर्च गर्दै आएको छ। ब्यास नगरपालिकाको पुनः मतगणना गर्ने उच्च अदालत पोखराको फैसला विरुद्ध मेयर वैकुण्ठ नेउपाने सर्वोच्च अदालत पुग्नु भएको छ। एमाले समर्थनमा मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका दीपक राज जोशीको रिटमाथि उच्चले निर्वाचन भएको 2 वर्षपछि पुनः मतगणना गर्ने फैसला गरेको थियो। गत जेठ 1 गते जोशीको पक्षमा फैसला गर्दै असार 2 गते पुनः मतगणना गर्ने व्यवस्था मिलाउन उच्च अदालतका रजिस्ट्रारलाई निर्देशन जारी गरेको थियो। तनहुँबाट सिलबन्दी गरेर राखिएको मतपत्र पोखरा ल्याएर मतगणना गर्ने तयारी थियो, तर उच्चको फैसला नै त्रुटिपूर्ण रहेको भन्दै उच्चको फैसला बदर गर्न माग गर्दै मेयर नेउपाने बिहिबार सर्वोच्च अदालत पुग्नु भएको हो। निर्वाचन कसुर तथा ऐन अन्तर्गत उच्चले मुद्दा दर्ता गरेर पहिलो सुनवाई भएसँगै त्यसको स्वाभाविक हिसाबले सर्वोच्चमा पुनरावेदन लाग्ने, तर उच्चले अर्कै दफा प्रयोग गरेर पुनरावेदन नै नलाग्ने फैसला गरेको आरोप मेयर नेउपानेले लगाउनु भएको छ। 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा मेयर नेउपाने जोशीलाई पराजित गर्दै दोस्रो पटक ब्यासको मेयर बन्नु भएको थियो। नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेद्वारी दिएका कंग्रेसका पूर्व सहमहामन्त्री गोविन्द राज जोशीका छोरा दीपक राजले धाँधली भएको भन्दै मत परिणाम रद्द गरेर पुनः मतगणना गर्न 2079 जेठ 12 गते उच्चमा रिट हाल्नु भएको थियो। न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले मत परिणाम रद्द गर्दै 1 असार 2 गते पुनः मतगणना गर्न आदेश गरेको थियो। नेकपा एमालेको समर्थनमा ब्यास मेयरको उम्मेद्वार बनेका जोशी नेपाली कंग्रेसका वैकुण्ठनाथ नेउपानेसँग 252 मत अन्तरले पराजित हुनुभएको थियो। नेउपानेले 12,078 मत ल्याउँदा जोशीले 11,826 मत प्राप्त गर्नुभएको थियो। कंग्रेससँग दुश्मनीका कारण पूर्व सहमहामन्त्री जोशीले स्थानीय तहको चुनावमा एमालेसँग सहकार्य गर्नुभएको थियो। कैंची चुनावमा चिन्ह लिएर चुनावमा होमिएका जोशीले ब्यासमा जित्न सक्ने अनुमान समेत गरिएको थियो। बढ्दो गर्मीसँगै बाँकेमा छाला रोगका बिरामी बढ्दै जान थालेका छन्। गर्मीका कारण शरीरमा पसिना आउने र त्यसबाट शरीर चिलाउने, लुतो, दाग, छालामा संक्रमण लगायतका बिरामी बढिरहेको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ। अस्पतालमा अहिले दैनिक 60 देखि 70 जना छाला रोग सम्बन्धी बिरामीको जाँच भइरहेको अस्पतालका छाला रोग विशेषज्ञ डाक्टर बद्री चापागाईले जानकारी दिनुभयो। उहाँले गर्मीयाममा छालामा हुने संक्रमणका कारण दाद, लुतो, छाला चिलाउने विभिन्न प्रकारका छालासँग सम्बन्धित बिरामी आउने क्रम बढेको उल्लेख गर्दै यसबाट बच्न व्यक्तिगत रूपमा सरसफाईमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले छालामा जथाभावी औषधिको प्रयोग नगर्न र चिकित्सकको परामर्शमा मात्रै औषधि प्रयोग गर्न आग्रह गर्दै गर्मीयाममा चर्को घाम र गर्मीबाट बच्न सुझाव दिनुभयो। बाँके स्थित साइनिङ अस्पताल आईएनएफका अनुसार एक महिनाको अवधिमा करिब 1000 छालाका बिरामीको जाँच भएको छ। गणेशमान मार्ग अन्तर्गत थानकोट चितलाङ सडक खण्ड बिहिबारदेखि आगामी असार 20 गतेसम्म बन्द हुने भएको छ। सडक निर्माण कम्पनीले सडकको ग्रेड उच्च रहेको र चौडाइ कम भएका स्थानमा ब्रेकर प्रयोग गरी ब्याक कटिङ र ग्रेड डाउन गर्न लागि जनाउँदै ती दिन बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म सो सडक खण्ड बन्द हुने चन्द्रागिरी नगरपालिकाले जनाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज अर्यालद्वारा बिहिबार जारी सूचनामा सडक निर्माणको ठेक्का प्राप्त कम्पनीको आग्रहमा सडक बन्द गरेर सडक विस्तार एवं स्तर उन्नति गर्न लागि उल्लेख गरिएको छ। चन्द्रागिरी नगर प्रमुख घनश्याम गिरीको विशेष आग्रहमा अर्थ मन्त्रालयले गत माघ 12 गते गणेशमान मार्गलाई तत्काल स्तर उन्नति गर्न रु 8 करोड विनियोजन गरेको थियो। सो मार्ग अन्तर्गत सेतो पहरो क्षेत्र उच्च दुर्घटनाग्रस्त मानिएको छ। गत पुस 28 गते सेतो पहरो क्षेत्रमा कार दुर्घटना हुँदा 5 जनाको अकालमै मृत्यु भएको थियो। काठमाडौँको दक्षिणकाली नगरपालिका 8 स्थित केराबारीमा मोटरसाइकल सहित सडकबाट खसेर मृत्यु भएका 2 जनाको पहिचान भएको छ। मृत्यु हुनेमा धादिङको सिद्धलेख गाउँपालिका 5 घर भएर भक्तपुर बस्ने 42 वर्षीय रामचन्द्र खनाल र चाँगुनारायण नगरपालिका 5 भक्तपुर बस्ने 32 वर्षीय सरिता राई रहेका छन्। प्रदेश 302 007 प 3812 नम्बरको पल्सर मोटरसाइकल सहित उनीहरू सडकबाट 200 मिटर तल खसेको अवस्थामा भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताउनुभयो। इलाका प्रहरी कार्यालय फर्पिङ र विपद व्यवस्थापन कार्यालय सामाखुसीबाट खटिएको टोलीले घटनास्थलबाट शव निकालेको छ। घटनास्थलबाट टुक्रिएको अवस्थामा मोटरसाइकलको पाटपूर्जा संकलन गरिएको छ। यसैबीच झापाको मेचीनगरमा बुधबार राति दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मेचीनगर नगरपालिका 12 धाइजन स्थित मेची लोकमार्गमा बिग्रिएर रोकिराखेको जीपलाई स्कुटरले ठक्कर दिँदा स्कुटरमा सवार 2 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार 4 आलीबाट बुधबारेतर्फ जाँदै गरेको मे 7 प 7283 नम्बरको स्कुटरले सडकको बायाँतर्फ बिग्रिएर रोकिराखेको को 1 6 7264 नम्बरको जीपलाई ठक्कर दिएको थियो। मृत्यु हुनेमा स्कुटर चालक बुद्ध शान्ति 5 का 25 वर्षीय लीला प्रसाद ढुङ्गेल र त्यसमा सवार इलामको रोङ गाउँपालिका 5 बहुवनका 29 वर्षीय चेतन रिमाल रहेका छन्।
अन्तर्राष्ट्रिय समाचार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे लगायत नेताले सहभागिता जनाउने प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा उहाँले स्वीकार गर्नु भएको छ। प्रधानमन्त्री दाहाल र हसिना दुवैले यसअघि भारतीय प्रधानमन्त्री मोदीलाई 18औं लोकसभा चुनावमा एनडीए को विजय प्रदर्शनका लागि बधाई पनि दिएका थिए। प्रधानमन्त्री मोदी र नेपाली प्रधानमन्त्री दाहालसँग फोनमा शुभकामना आदान प्रदान र शपथ ग्रहणमा निमन्त्रणाको कुरा भएको एक अधिकारीले बताएका छन्। कुराकानीमा शपथ ग्रहण समारोहमा सहभागिताको पुष्टि गरेको तथा औपचारिक घोषणा चाँडै गरिने जनाइएको छ। बंगलादेशकै प्रधानमन्त्री शेख हसिनाका राजनीतिक सहयोगीले एम नजरुल इस्लामले प्रधानमन्त्री हसिना प्रधानमन्त्री नरेन्द्र मोदीबाट निमन्त्रणा प्राप्त गरेपछि शपथ ग्रहण समारोहमा भाग लिने कार्यक्रम तय भइसकेको बताएकी छन्। बंगलादेशकी प्रधानमन्त्री हसिना शनिबार दिउँसो विशेष उडानमा ढाकाबाट प्रस्थान गरी जुन 9 को दिउँसोसम्म राजधानी दिल्लीमा रहने स्रोतले बताएको छ। समारोहको साइडलाइनमा द्विपक्षीय बैठकको सम्भावनाबारे पनि सोधिएको प्रश्नमा इस्लामले बैठकको पुष्टि हुन नसकेको बताएका छन्। हसिनाले भर्खरै बंगलादेशको राष्ट्रिय चुनावमा विजय प्राप्त गरेपछि बंगलादेश र भारतबीचको बलियो सम्बन्धलाई जोड दिँदै भारत परीक्षित र वफादार छिमेकी भएकोले भारत र बंगलादेशबीचको राम्रो सम्बन्ध भएको उल्लेख गरेका छन्। सन् 2024 को लोकसभा चुनावको मतगणना मंगलबार सम्पन्न भएको थियो। भारतीय निर्वाचन आयोगका अनुसार भाजपाले 240 सिट जितेको छ, जुन सन् 2019 को 303 सिटभन्दा निकै कम हो र यसले सरकार गठनका लागि गठबन्धनको सहयोग आवश्यक भएको छ। अर्कोतर्फ मुख्य विपक्षी कंग्रेसले सन् 2019 को चुनावमा 52 सिट जितेकोमा हाल 99 सिट जितेर संसदमा विपक्षी स्वरलाई सशक्त बनाउने सुनिश्चितता गरेको छ।
खेल समाचार।
र युगाण्डाले आईसीसी T20 विश्वकपमा पपुवा न्युगिनीलाई पराजित गरेको छ। बिहिबार बिहान सम्पन्न खेलमा युगाण्डा 3 विकेटले विजयी भएको हो। समूह सीमा रहेको युगाण्डाको यो पहिलो जित हो। पहिलो खेलमा युगाण्डा अफगानिस्तानसँग 125 रनले पराजित भएको थियो। जितसँगै युगाण्डा 2 खेलबाट 2 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। पपुवा न्युगिनीको यो दोस्रो हार हो। पहिलो खेलमा वेस्ट इन्डिजसँग 5 विकेटले पराजित भएको थियो। पपुवा न्युगिनीले दिएको 78 रनको लक्ष्य युगाण्डाले 18.2 ओभरमा 7 विकेट गुमाउँदै पूरा गरेको थियो। युगाण्डाका रियाजत अलिसाले सर्वाधिक 33 रन बनाएका थिए। 56 रन खेलेका उनले 1 चौका प्रहार गरे। जुमा मियाजी 13 रनमा आउट हुँदा केनेथ बैसवा 7 रनमा अभिजित रहे। अन्यको प्रदर्शन भने राम्रो हुन सकेन। पपुवा न्युगिनीका आलेई नाओ र नोर्बन बानुआले समान 2 विकेट लिए भने चेट सोपर र असद भालाले समान 1 विकेट लिएका थिए। त्यसअघि प्रोभिडेन्स स्टेडियम गुयानामा टस हारेर पहिलो ब्याटिङ थालेको पपुवा न्युगिनीले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 77 रन बनाएको थियो। पपुवा न्युगिनीका हिरीहिरीले सर्वाधिक 15 रन बनाए भने किप्लिन डोरिगा र लेगासियाका समान 12 रनमा आउट हुँदा अन्यको प्रदर्शन राम्रो हुन सकेन। युगाण्डाका अल्पेश रामजनी, जुमा मियाजी, कासमास क्युपेता र फ्रेङ्क नुसुबुगाले समान 2 विकेटले ब्रायन मसाबको नाममा भने 1 विकेट रहेको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएकोमा कांग्रेसको आपत्ति। सहकारी ठगलाई जोगाउन संसदीय छानबिन समिति बनाएको जनमोर्चा अध्यक्ष केसीको दावी। कोशी प्रदेशको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित। आगामी 2 वर्षभित्रमा 1000 मेगावाट बिजुली थपिने ऊर्जा मन्त्रीको भनाई। निर्वाचन आयोगद्वारा चौथो रणनीतिक योजना छलफल सुरु। निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेमा जोड। मोदीको शपथ ग्रहणमा छिमेकी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख उपस्थित हुने। शपथ ग्रहण कार्यक्रम आउँदो शनिबार हुने। र आईसीसी T20 विश्वकपमा युगाण्डाद्वारा पपुवा न्युगिनी पराजित। जितसँगै 2 अङ्क जोड्दै युगाण्डा तेस्रो स्थानमा उक्लियो। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।